कुनै सफल, सम्पन्न र ज्ञानवान मान्छे त होइन, तर कर्मलाई जीवनको आधार मान्ने सरल र साधारण जीवनयापन गर्ने व्यक्ति। मान्यजनहरूका आशीर्वाद, सम्पूर्ण साथीभाइ, इष्टमित्र तथा आफन्तहरूको माया र कर्मको जिनलब। मेरो केही बुझाइ र भोगाइहरू कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। प्रत्येक व्यक्तिले खुसी र गर्व महसुस गर्नुपर्छ आफ्नो कर्ममा। साँचो सन्तुष्टि तब प्राप्त हुन्छ जब हामी हाम्रो कर्ममा लगनशील, इमान्दार र निष्ठापूर्ण रूपमा जुट्छौँ। म मेरो कर्ममा खुसी छु। यसले मलाई आत्मसन्तुष्टि मात्र होइन, साथीभाइको दुःखमा सहारा, आफन्तहरूलाई आड, परिवारको लागि आफ्नो कर्तव्य र असहायहरूलाई आफ्नो गच्छे अनुसारको सहयोग तथा सेवा गर्ने अवसर पनि प्रदान गरेको छ। मेरो पेसा जस्तो सुकै होस्, मैले यसलाई हृदयले अपनाएको छु। मेरो दिनचर्या कर्मसँगै सुरु हुन्छ। म मेरो कामलाई केवल जीविकोपार्जनको साधन मात्र होइन, एउटा पूजा जस्तै ठान्छु। जब म आफ्नो काम पुरा गर्छु र त्यसले सकारात्मक प्रभाव पार्छ, त्यो मेरो लागि सबभन्दा ठूलो पुरस्कार हो। कर्मप्रतिको खुसी केवल बाह्य उपलब्धिमा निर्भर हुँदैन। यसमा हाम्रो दृष्टिकोण र सोचको मुख्य भूमिका हुन्छ। कुनै पनि काम सानो वा ठूलो हुँदैन, मेहनत र निष्ठाले नै त्यसलाई ठूलो बनाउँछ। मैले मेरो कर्मलाई केवल जिम्मेवारीको रूपमा हेर्ने गरेको छैन। यो मेरो संस्कार, संस्कृति तथा पहिचान हो। मेरो कर्मले मलाई परिश्रमी, धैर्य, समय व्यवस्थापन, आत्मानुशासन र जीवनप्रतिको सकारात्मक दृष्टिकोण सिकाएको छ। काम गर्दा आउने चुनौतीहरूलाई स्वीकार गर्दै मैले आफूलाई थप बलियो भएको अनुभूति गरेको छु। जब म मेरो कर्ममा योगदान दिन्छु, महसुस गर्छु कि म समाजको, परिवारको र आफू आफ्नो जीवनको एक महत्त्वपूर्ण हिस्सा बनिरहेको छु। कर्ममा खुसी हुनु भनेको जीवनलाई खुसी बनाउनु हो। त्यसैले मैले मेरो कर्मलाई मनदेखि माया गरेको छु। यो मेरो जीवन यात्राको अभिन्न हिस्सा हो र यसले मलाई प्रेरित गर्न कहिल्यै छोड्दैनन्। म मेरो कर्ममा खुसी छु भन्ने वाक्यले मात्र होइन, यसमा समर्पण र सन्तुष्टिको भावनासँगै जीवनको साँचो अर्थ लुकेको छ। मैले पढेको, बुझेको, सुनेको सफल जिन्दगी, सफल व्यक्ति भनेको अधिकांश धनको सफलतालाई मात्र मानिन्छ। त्यो अरूको लागि हो। जसले आफ्नो कर्ममा खुसी भई सन्तुष्टि हुन्छ, त्यो सफलता भने आफ्नो हो। त्यसैले कर्ममा विश्वास गरौँ, खुसी हौँ, सुखी हौँ। धन्यवाद।